मा जाने योजना इन्फ्रास्ट्रक्चर पूर्वाधार सल्लाहकारको रूपमा 8 वर्ष चान्चुन मैले काम गरेँ। त्यसभन्दा अगाडि धेरै अरू संस्थाहरूमा पनि काम गरेँ। अहिले नेपाल इन्जिनियरिङ कलेजमा प्रोफेसरको रूपमा काम गर्दैछु। नेपाल इन्जिनियरिङ कलेज पोखरा युनिभर्सिटीको अन्तर्गतमा छ। र मेरो अब परिचय यही नै हो र यसभन्दा अगाडि विभिन्न संस्थाहरूमा पनि काम गरेँ। र यो पारगमनको सम्बन्धमा कुरा गर्दाखेरिमा नेपाल, भारत र चीनको तिब्बतको व्यापार आजको होइन। हाम्रो जेनेरेसनलाई यो नयाँ जस्तो लाग्छ, तर त्यो चाहिँ नयाँ होइन, यो चाहिँ पुरातन कालदेखि नै चलिआएको भन्ने कुरा ऐतिहासिक तथ्यहरूले मतलब देखाइरहेका छन्, जुन तपाईँ हाम्रो चाहिँ जानकारीमा भएकै कुरा हो। यो हुँदा हुँदा के रहेछ भनेदेखि यो महाभारत कालदेखि नै जब उसले धृतराष्ट्रले कृष्णलाई चाहिँ चीनबाट आयात गरिएका सिल्कका चाहिँ 1000 मृगका छाला, 1000 मृगका छाला चाहिँ कृष्णलाई चाहिँ मतलब उपहारको रूपमा दिन खोजेको छ। त्यस्तै गरेर चाणक्यले पनि चाहिँ के भनेको रहेछ भनेदेखि चिनिया सिल्कबाट बनेका लुगाहरूको बारेमा उल्लेख गरेका छन्। अनि कौटिल्यको पुस्तक अर्थशास्त्रमा मुस्ताङको कार्पेट, पटनाको जाने पाटलिपुत्र भन्दो त्यति बेला पाटलिपुत्रमा चाहिँ बिक्री भएको कुराहरू चाहिँ उल्लेख भएको रहेछ। त्यस्तै गरेर अरू युनिकोले थप योगदान गरे। भगवान गौतम बुद्धको चाहिँ जब बुद्धिस्ट धर्म चाहिँ नेपालबाट बिस्तार बिस्तार चीनतिर जाँदै गयो, त्यस सँगसँगै संस्कृति सँगसँगै अनि यो व्यापारको पनि मतलब एक्सपान्सन भएर गयो। अनि पछि गएर राजा प्रताप मल्ल र रणजित मल्लको चाहिँ शासनकालमा जब कुती र केरुङबाट जाने मतलब व्यापार नगरिकन काठमाडौँबाटै गर्नुपर्छ, काठमाडौँबाटै भएर जानुपर्छ भन्ने किसिमको बाध्यात्मक स्थितिको सिर्जना त्यति बेला भएको रहेछ। विभिन्न सन्धिपछि त हामी चाहिँ पुरा भारतमुखी नै भयौँ। अनि त्यही बेलामा फेरि चाहिँ चिनको तिब्बतसँग सेन्सिटाइजेसन मतलब तिब्बत चिनमा चाहिँ जुन गाभिएको स्थिति भयो, त्यसपछि अझै मतलब सतर्कताको चाहिँ स्थिति रह्यो। र हामी अहिलेको स्थितिमा हेर्दाखेरिमा अहिले बिहान जाने डाक्टर युवराज खतिवडाजीले भन्नुभयो जस्तै हामी दक्षिणमुखी छौँ, पानी पनि दक्षिणतिर बग्छ, हाम्रो चाहिँ व्यापार पनि जाने दक्षिणतिर भयो। चाहिँ अति विकसित किसिमबाट चाहिँ अति द्रुततर आर्थिक दरको रूपमा अगाडि गइरहेका छन्। कसरी नेपालले फाइदा लिन सक्छ, त्यसका लागि हाम्रो चाहिँ के कुरा के हुनुपर्छ भनेर चाहिँ मैले यहाँ जानकारी खोजिरहेको छु। र यो चाहिँ चित्रमा के देखाउन खोजिएको छ भनेदेखि अहिले यो ग्वाङजाओ र चीनबाट यसरी जाने पुरा जाने एसियाको चाहिँ फन्को मारेर कलकत्ता बन्दरगाहमा नेपाल तथा भारतको सामानहरू आउँछ। भारतमा त्यो सामान केही छिटो आउँछ, नेपालमा 30 देखि 40 दिनसम्म नेपालमा सामानहरू आइपुग्छ। र यो स्थिति त्यो 30 देखि 40 दिनसम्म चाहिँ जुन लगानी गर्नुपर्छ, त्यो लगानी गर्दाखेरिमा व्यापारीको जुन सम्पत्ति फस्छ, त्यसबाट चाहिँ यो तिब्बततिरको नाकाबाट चाहिँ त्यो 5000 किलोमिटर करिब जाने वाङजाओबाट जाने यो तिब्बतको लासासम्म जाने जुन छ, त्यसमा गर्दाखेरिमा 15 दिनमा सामानहरू नेपालमा आइपुग्छ। भनिसकेपछि मतलब कुरा के हो भनेदेखि यो भूमिबाट आउने सामानको आयात 15 दिनमा वर्किङ क्यापिटल चालु पुँजी चाहिँ तपाईँ कम गर्न सक्नुहुन्छ। यस्तो किसिमबाट जाने भएको हुनाले कसरी हाम्रो यो व्यापारिक ओरिएन्टेसन यो चाहिँ मतलब पुरा जाने एसियाको फन्को मागेर आउनुको सट्टा सिधै जाने मतलब लिएर आउने त्यो जाने एउटा मतलब हाम्रो छलफलको विषय हुनुपर्छ। यो नेपालका वरिपरिका जाने राज्यहरू जुन तिब्बत छ, तिब्बतको चाहिँ आर्थिक वृद्धि दर 11.3% दरले चाहिँ रेकर्ड भयो गत वर्ष। त्यस्तै गरेर उत्तराखण्डको जाने वृद्धि दर पनि मिराकुलस वृद्धि दरको रूपमा गइरहेको छ। यो चाहिँ उत्तर प्रदेशको चाहिँ वृद्धि दर मतलब अलिक केही कम छ, 4-5% दरले मतलब मात्रै भइरहेको छ भने बिहारको वृद्धि दर अहिले भारतको सबैभन्दा बढ्ता वृद्धि दर 11.3%मा रेकर्ड भयो। अनि गएर जाने सिक्किम, त्यसै गरेर जाने पश्चिम बङ्गाल, यी सम्पूर्ण राज्यका जाने वृद्धि दरहरू इकोनोमिक जाने मतलब जुन ग्रोथ रेट छ त्यो ज्यादै मतलब रूपमा बढिरहेको छ। मात्रै हाम्रो जाने जानकारीमा राख्ने हो भने पनि यसमा के देखिन्छ भनेदेखि हाम्रो जाने व्यापार, त्रिपक्षीय व्यापार अहिले पनि सम्भाव्य छ, अहिले पनि रिलेभेन्ट छ, यो हुन सक्ने जाने कुरो छ भनेर चाहिँ मैले निवेदन गर्न चाहेको यहाँ। नेपाल र नेपालका वरिपरिका जाने चीनको तिब्बत र जाने भारतका राज्यहरूको आर्थिक स्थितिको रूपमा जाने मैले यहाँ समुदाय गर्न खोजेको छु। यसमा के छ भनेदेखि 18 लाख स्क्वायर किलोमिटरको जाने क्षेत्रफल छ यो। यसमा जाने जनसङ्ख्या 42 करोड जनसङ्ख्या बस्छ। उत्तर प्रदेशमा मात्रै जाने मतलब हेर्नुभयो भनेदेखि 19 करोड जनसङ्ख्या बस्छ। त्यसै गरेर बिहारमा 10 करोड जनसङ्ख्या बस्छ।
कुल ग्राहस्थ उत्पादन 215 अरब यति जाने हुन्छ। अनि पर्यटकको सङ्ख्या यहाँ उल्लेखनीय हुन आउँछ। पर्यटकको सङ्ख्यामा 12 करोडभन्दा बढ्ता मतलब पर्यटकहरू यो क्षेत्रमा मात्रै घुम्न आउँछ। भनिसकेपछि यो पोटेन्सियल हो नेपालको लागि र यो पोटेन्सियल नेपालले युज गर्नुपर्छ भन्ने हिसाबबाट हामीले चाहिँ मतलब यो मैले इस्टाब्लिस गर्न खोजेको छु। बजेट पनि जाने एलोकेसन भएर गइरहेका छ। यो पूर्वमा जाने यो मेची जाने राजमार्ग भनेर केसनाबाट माथि ओलाङचुङकोला, त्यस्तै गरेर रानी विराटनगरको रानीदेखि लिएर केमाथाङका, जनकपुरदेखि लिएर माथिको लामा बगर, अनि काठमाडौँबाट हुँदाखेरिमा तिनवटा किसिमका, तिनवटा, एउटा चाहिँ मतलब फास्ट ट्र्याकबाट आउने बाटो, एउटा कोदालीतिरबाट र यो अर्को चाहिँ यो स्याफ्रुबेसीतिरबाट। र यी दुईटा नाकाहरू अति महत्त्वपूर्ण किन छन् भनेदेखि स्याफ्रुबेसीको नाका चाहिँ उचाइ जम्मा 2000 मिटर मात्रै छ, यसमा हिउँ पर्दैन, 12 महिना चाहिँ मतलब के भनेदेखि आवत जावतको सम्भावना यसले बोकेको छ। त्यसै गरेर यो जुन मितेरी साँगुवाला छ, मितेरी साँगुमा पनि चाहिँ 12 महिना आवत जावत गर्न सकिनेछ। तर मितेरी साँगुको चाहिँ स्थिति के छ भन्नुहुन्छ भने त्यसमा वारीपट्टि जाने ठाडो भिर, त्यसमा कुनै मतलब कस्टम बनाउन नसकिने, कुनै उद्योग धन्दाहरू खोल्न नसकिने, व्यापारको चाहिँ ठाउँ नभएको ठाउँ, पारीपट्टि सबै पहिरो जाने ठाउँ भएको हुनाले चाहिँ मितेरी साँगु चाहिँ त्यति उपयुक्त चाहिँ व्यापारीकरणको लागि उपयुक्त छैन। तर स्याफ्रुबेसी जुन चाहिँ केरुङ छ, केरुङ ज्यादै उपयोगी छ, किनभने त्यहाँ जाने जग्गा उपलब्ध छ, जग्गा जाने त्यहाँ जाने मतलब भन्सारको लागि जाने ठाउँहरू उपलब्ध छन्। त्यसकारण केरुङको नाका ज्यादै महत्त्वपूर्ण छ। र यो साल जाने गभर्मेन्टले यो ट्र्याक ओपनिङ, ट्र्याक खोलिसक्ने भन्ने जाने अर्को सालसम्म सायद हुनसक्छ, 12-15 किलोमिटरमा ट्र्याक खोलिसक्ने कुरा भइरहेको छ। अब यसको अतिरिक्त चाहिँ यो कालीगण्डकी राजमार्ग भनेर यो चाहिँ भैरवादेखि लोकमार्ग भनेर यो मुस्ताङसम्म जान्छ। यसमा अल्टिट्युड चाहिँ केही माथि छ, जम्मा सरी 4600-4700 मिटरको चाहिँ अल्टिट्युडमा छ यो नाका। तर के छ भन्दाखेरि यो तिब्बतको पठारबाट आएको हुनाले यसमा जाने हिउँ त्यति धेरै जमिराख्दैन, त्यो हिसाबमा जाने मुस्ताङको यो एउटा एडभान्टेज छ। यसभन्दा अरू चाहिँ नेपालगञ्जबाट अनि जाने यो हिल्सामा जाने अर्को बाटो छ। यो हिल्साको जाने बाटो अहिले पनि जाने माथि जाने ऊ भएको हुनाले, कैलाश र मानसरोवर भएको हुनाले ज्यादै चलतीको बाटो हो यो। र इन्डियाबाट यो जुन पर्यटकहरू जाने आउँछन् अहिले पनि हवाई मार्गबाट जाने मतलब हजारौँको सङ्ख्यामा जाने माथि गइरहेको स्थिति छ। तर यो यसको उचाइ पनि 5000 मिटरको जाने चान्सेसमा भएको हुनाले यसमा पनि जम्मा वर्षमा 5-6 महिनाभन्दा बढ्ता गाडी कुद्न सक्ने स्थिति देखिँदैन। यसलाई चाहिँ धेरै लगानी चाहिँ गर्नुपर्ने जस्तो देखिन्छ। यो डिस्क्रिप्सन मैले किन भने भन्दाखेरिमा यी सम्पूर्ण 8वटा बाटोहरू चाहिँ एकैचोटि सरकारलाई खोल्नलाई गाह्रो पर्न सक्छ। त्यसकारण यो चाहिँ जुन ठाउँमा बढ्ता सम्भाव्य छ त्यो ठाउँमा खोलिनुपर्छ। र तर त्यो हुँदाहुँदै पनि चाहिँ अहिले यो चाहिँ जुन फेडरल स्टेटको चाहिँ कुराहरू आइरहेका छन् त्यो सम्बन्धमा यो चाहिँ क्षेत्रीय ब्यालेन्सको लागि पनि विभिन्न 3-4वटा चाहिँ मतलब सडकहरू लिएर अगाडि बढ्नुपर्ने स्थिति देख्छु म। नेक्स्ट, अब यो टेबलमा मैले के देखाउन खोजेको छु भनेदेखि अहिलेसम्मको स्थिति के छ, यो चाहिँ जुन बाटोहरू अहिले बनिरहेका छन् ती बाटोहरू हाम्रो अन्तर्राष्ट्रिय चाहिँ स्ट्यान्डर्डमा बनिरहेका छैनन्। इन्डियाबाट यदि इन्डिया र चाहिँ चाइनाको बिचको चाहिँ व्यापार यदि गर्ने हो भने यो बाटोहरू त्यति धेरै उपयोगी हुँदैन। यो अन्तर्राष्ट्रिय किसिमको चाहिँ मतलब बनाउने हो भने त्यसलाई कमसेकम 2 लेन मिनिमम कमसेकम 2 लेनको चाहिँ बाटो चाहिँ हुनुपर्ने जरुरी छ। र पछि एक्सपान्सन गर्न चाहने हो भने एक्सपान्सन गर्न सकिने चाहिँ प्रावधान पनि त्यो चाहिँ बाटोमा हुनुपर्छ। यदि त्यो भएन भनेदेखि हाम्रो चाहिँ प्रयासहरू निरर्थक भएर जान्छ। त्यो यी अहिले बनाएका सडकहरू यस्तो पनि सम्भव छ कतिपय चाहिँ काम नलाग्ने पनि हुन सक्छन्, यी धेरै लामा, यी धेरै चाहिँ मतलब साँघुरो प्रकारका यदि भए भनेदेखि हाम्रो पछिको चाहिँ यो मतलब भिजन छ त्यसअनुसार यी सडकहरूले काम गर्न नसक्ने स्थिति पनि हुन सक्छ। र खुरकोट पनि एउटा चाहिँ सम्भावनाको चाहिँ मतलब उमा छ, त्यहाँनिर यो बिपी लोकमार्ग र चाहिँ यो उत्तर दक्षिण लोकमार्ग चाहिँ जोडिन्छ। अनि यहाँ काठमाडौँको हिसाब कुरा गर्नुहुन्छ भने धुलीखेलबाट थानकोटसम्म, अब काठमाडौँ भ्यालीको कन्सेप्ट बिस्तारै फेर्नुपर्छ जस्तो लाग्छ, किनभनेदेखि धुलीखेलदेखि थानकोटसम्म एउटा चाहिँ ठुलो चाहिँ मेगा सिटीको चाहिँ हामीले विचार गर्नुपर्ने स्थिति आइसकेको छ।
अनि पोखरा हुँदै भयो। अनि तिनवटा जाने मतलब यो कालीगण्डकी राजमार्गका वरिपरि तिनवटा चाहिँ कुस्मा, बागलुङ र बेनी एउटा सिङ्गल सिटीको रूपमा जाने परिकल्पना गरेर यो पश्चिमाञ्चलको लागि नै ठुलो जाने एउटा व्यापारिक केन्द्र, एउटा सहरी केन्द्रको रूपमा विकास गर्न सक्ने सम्भावना बढाएको छ। अब अहिले चाहिँ मेरो आफ्नो एक्सपिरियन्समा यो मध्य पहाडी मतलब मध्य पश्चिमाञ्चल जाने क्षेत्रमा सहरी विकास गर्नको लागि यी दुईटा जुन इन्टरसेक्सन छन् तिनीहरू मेरो आफ्नो स्टडी अनुसार त्यति उपयुक्त लाग्दैन। जबकि जाने दाङ र जाने सुर्खेत यसका लागि उपयुक्त ठाउँ भएको हुनाले मैले के मतलब प्रस्ताव गरेको छु भनेदेखि मेरो विचारमा यो इन्टरसेक्सनमा भन्दा दाङ र सुर्खेतमा जाने सहरीकरणको लागि जाने विचार गर्नुपर्ने हो कि भन्ने जाने अहिले त्यो मतलब मेरो जाने आफ्नो एउटा सोचाइ छ। अब यसभन्दा पश्चिमपट्टि गइसकेपछि यो डडेलधुरा ठुलो मात्रामा डडेलधुरा जाने एउटा मार्केट सेन्टरको रूपमा दिपायल डडेलधुरालाई एउटा मार्केट सेन्टरको रूपमा विकास गर्न सकिने सम्भावना छ भनेदेखि त्यस्तै गरेर पश्चिमतिर जाने बैतडीतिर यसरी जाने यो सहरीकरणको सँगसँगै सहरीकरण पनि यी राजमार्गहरूको जाने सँगसँगै जाने अगाडि बढाउनुपर्छ। र राजमार्गहरू यो सातवटा आठवटै राजमार्गहरू यहाँले देख्नुभएको छ नदी किनार किनारबाटै गइरहेका छन्। पूर्वको कोशी भन्नुहोस्, कालीगण्डकी भन्नुहोस्, महाकाली भन्नुहोस्, कर्णाली भन्नुहोस्, अधिकांश जाने के भनेदेखि नदी किनार नै फलो गरेका लोकमार्गहरू हुन् यिनीहरू। अब एक्सप्रेस वे यी लोकमार्ग यसरी नदी।